गोर्खा हित सर्वोपरि।
एनआरसी तथा नागरिक संशोधन विधेयक सम्पूर्ण भारतवासीको निम्ति अत्यन्त नै हानिकारक भएको भन्दै आज हिल तृणमूल काङ्ग्रेस दार्जिलिङ महकुमा समितिको आयोजनामा पुलबजारदेखि बिजनबारीसम्म एक विरोध र्यालीको आयोजना गरियो। र्यालीमा दार्जिलिङ जिल्ला हिल तृणमूल प्रवक्ता एनबी खवास, दार्जिलिङ महकुमा समिति सचिव निर्मल सिंह, दार्जिलिङ पुलबजार खण्ड सभापति परवरी सुब्बा, जिल्ला युवा इकाइ सचिव रमेश गणेरिया लगायत वरिपरिका पार्टी कार्यकर्ताको विशेष रूपमा उपस्थित थियो। पुलबजारबाट सुरुवात भएको र्यालीमा भाजपा सरकारको कालो कानुन मान्दैनौँ, गोर्खा विरोधी बीजेपी सरकार तथा गृहमन्त्री मुर्दाबाद जस्तो नाराहरू लगाउँदै र्याली चैनपुरे हुँदै बिजनबारी बजार परिक्रमा गरेपछि बजारको मध्यभागमा पथसभामा परिणत भयो, जहाँ वक्ताहरूले एनआरसी तथा नागरिक संशोधन विधेयकको विरुद्ध देशव्यापी रूपमा विरोध भइरहेको तथा हिल काङ्ग्रेस यस विधेयकको विरोधमा सडकमा उत्रिएको तथा सबैले साथ दिने उपस्थित सम्पूर्णमा जानकारी गराए। सभालाई मुख्यतः एनबी खवास, निर्मल सिंह लगायतले सम्बोधन गरेका थिए। कार्यक्रमपछि आजको र्यालीबारे विस्तृत रूपमा महकुमा प्रवक्ता एनबी खवासले जानकारी गराएका छन्।
गोर्खाले मान्दैनौँ। धर्मको आधारमा बनिएको सिए कानुन बङ्गालमा हामी लाग्न दिँदैनौँ। धर्मको आधारमा बनिएको सिए कानुन बङ्गालमा हामी लाग्न दिँदैनौँ। तृणमूल कङ्ग्रेस जिन्दाबाद। पहाडमा हामी सिए लाग्न दिँदैनौँ। पहाडमा एनआरसी लाग्न हामी दिँदैनौँ।
यसको विरुद्धमा जुन चाहिँ यो कानुन ल्याएर आज हामीले उच्छेद गर्ने प्रयास गरेको छ, यसको विरुद्धमा हामी सम्पूर्ण जनतालाई आह्वान गर्छौँ, हामी एक हौँ यो सिएएको विरुद्धमा। दाजुभाइ दिदीबहिनी, तपाईँहरूले बुझ्न पर्छ, वास्तवमा एनआरसी पनि रात भारतको संविधानभित्र छ, सिएबी क्याब पनि भारतको संविधानभित्र छ। तर आजभन्दा बीजेपी सरकारभन्दा अगाडि चाहिँ यो कानुनले के भन्छ भने कोही पनि एउटा व्यक्ति, एउटा परिवार कुनै ठाउँमा गएर बस्छ, उसको अन्य देशमा कहीँ पनि उसको नागरिकता छैन, अन्य जग्गामा छैन भने ऊ 5 वर्ष नागरिक।
यहाँ हामीले पदसभामा यसलाई परिणत गरेका छौँ र यो पदयात्रामा भाग लिनुहुने तृणमूल कङ्ग्रेसका सबै कार्यकर्तावर्ग साथै आजको यस पदसभामा बिजनबारी भागमा भेला हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अभिनन्दन टक्राउँदै यो पदयात्रा किन गर्न पर्यो, यो पदसभा किन गर्न पर्यो, यो सीएए भनेको के हो, एनआरसी भनेको के हो, त्यस सम्बन्धी छोटकरीमा म तपाईँहरूलाई यो कुरा राख्न चाहन्छु। आज सम्पूर्ण देश जलिरहेको छ, सम्पूर्ण देशमा आज शान्ति छैन, यही दुईटाको कारणले गर्दा हो। नागरिक संशोधन कानुन।
यसको विषयमा अलिकति जान्न चाहन्छु।
अब यो विशेष के छ भन्दाखेरि आज हामीले जुन चाहिँ यो पुल बजारदेखि यहाँसम्म बिजनबारी बजारसम्म हामीले यो पदयात्रा गऱ्यौँ। यो चाहिँ यो नागरिक संशोधन जुन चाहिँ कानुन छ, हिजो अस्ति जुन लोकसभा राज्यसभाले पास गरे, यसको विरुद्धमा छौँ। अनि यहाँ एनआरसी के हो भन्ने छ, सिए अलग एनआरसी अलग भन्ने होइन। यो सिएए र एनआरसी चाहिँ एउटा सिक्काको दुईटा पाटा हो, एउटा सिक्काको दुईटा पाटा हो। र सिएएले चाहिँ के भन्छ भन्दाखेरि 2014 को डिसेम्बर 31 डिसेम्बरसम्म जे जति बङ्गलादेश, पाकिस्तान र अफगानिस्तानबाट जे जति गैर मुस्लिमहरू भारतभित्र पसे उहाँहरूले चाहिँ सोझो नागरिकता पाउँछ। त हामी यो सिएएको किन विरोध गर्दैछौँ, एनआरसीको किन विरोध गर्दैछौँ भन्दाखेरि भारतको होम मिनिस्टरले भनेको छ आफ्टर क्याब, यो सिएएको अगाडि बिलको फर्ममा थियो, आफ्टर क्याब चाहिँ यो एनआरसी भन्दैछ। अब एनआरसीमा चाहिँ हामीले विभिन्न किसिमको दस्तावेजहरू प्रस्तुत गर्नु अरे, यहाँको रैथानेले प्रस्तुत गर्नु अरे कि यहाँको तिमी नागरिक हो भनेर, अथवा एनआरसी नेसनल रेजिस्टर फर सिटिजन्सभित्र पस्नुको निम्ति। तर त्यो 2014 31 डिसेम्बरभित्र बङ्गलादेशबाट, पाकिस्तानबाट आउनेले चाहिँ पस्ने बित्तिकै नागरिकता पाउनु गर्ने, यसको हामी घोर विरोध। यो अन्याय भयो नि त। यो रैथाने भारतीयलाई, रैथाने पहाडवासीलाई, रैथाने तराईवासीको निम्ति चाहिँ यो घोर अत्याचार भयो नि त।
आयोजना भएको छ, तपाईँहरूलाई ज्ञात भएको, थाहा भएको, यो एनआरसी र उसको विरुद्धमा यहाँ मात्र नभएर अस्ति हामीले कालिम्पोङ, खरसाङ, दार्जिलिङ गऱ्यौँ होइन, एकदमै राम्रो प्रकारले सफल भयो, सबैले साथ दियो। आज त्यसरी नै हामीलाई विभिन्न हाम्रो भातृ सङ्गठनले साथ दियो। यो चाहिँ आज चाहिँ नारा र जुलुसमा सीमित छ, तर यदि यसले उग्र रूप पनि लिन सक्छ। हाम्रो प्रवक्ताले भनिहाल्नुभयो, एमबी खवासज्यूले, हामी सडकमा ओर्लिसकेका छौँ। यो पार्टी बचाउनु होइन, यहाँ चाहिँ जातीयताको कुरा आयो, जाति होइन जातीयताको कुरा, जातीयताको संरक्षणको निम्ति एउटा कुरो छ। आज 1950 र कुनै 1971को कुरा गर्दैछ, तर हामी यहाँको खाँटी नागरिक हुने एउटा प्रमाण छ। मेरो बाबा रिम्बेको लम्पति भन्ने गाउँमा 1926 सालमा जन्मिनु भयो। अहिले हामीले कस्तो डकुमेन्ट्स देखाउनु पर्ने छ? मेरो बाबाले हेल्थ डिपार्टमेन्टमा 1945मा बिफोर इन्डिपेन्डेन्ट अपोइन्टमेन्ट पाउनु भएको छ। अन्त अहिले तर हामीलाई चाहिँ यो सुगौली सन्धि र के को कुरा गर्दैछ भनेदेखि हामी त यहाँनिर म यो पनि भन्दिनँ भूमि, हामी त भारतवासी हौँ, भारत नागरिक हौँ। अनि हामी प्रत्येकलाई हुने त हुने नै छ, नहुनेको निम्ति जो छ हाम्रो आज 71 सालको डकुमेन्ट्सहरू कति देखाउन सक्दैन, तपाईँलाई थाहा छ। भोटर लिस्ट खोज्छ, भोटर कार्ड खोज्छ, 71 सालमा भोट कार्ड कहाँ थियो, कसले देखाउने त्यो भोट कार्ड? हाम्रो बाजेहरूको भोट कार्ड खोज्दैछ, बाजेहरूले भोट कार्ड त त्यो केही पनि देख्नु भएन। भोटर लिस्ट हामीले पाउनु सक्छौँ होला त्यति बेलाको। अन्त अब के प्रमाण देखाउने? तर हामी यति जान्दछौँ, हामी भारतवासी हौँ, भारतलाई हामी माया गर्छौँ, नागरिक हौँ। यसलाई नै विशेष मान्छेलाई एउटा अवेरनेस गर्नको निम्ति, मान्छेलाई जनाउनुको निम्ति, सबैलाई बुझाउनुको निम्ति नै हामीले आज आयोजना गरेको छौँ। आयोजनामा साथ दिने सबैलाई फेरि पनि यो टिभी माध्यमद्वारा हामी धन्यवाद दिँदछौँ। र्‍याली गऱ्यौँ है, पुल बजार बजारभित्रबाट हुँदै चैनपुरी हुँदै हामी तल्लो बाटो आएर अगम चोक हुँदै हामी बजार परिक्रमा गरेर माथि ब्लक लाइनबाट तल झरेर हामीले यहाँनिर टिनटिन होटलको अगाडि चाहिँ हामीले अन्त्यायौँ यसलाई। अनि सफल पनि भयौँ भने हामी यो घोषणा गर्दछौँ।
हस्, हुन्छ, धन्यवाद सर।
नववर्षको मंगलमय शुभकामना सहित मेगिटार इको टुरिज्म कमिटी प्रस्तुत गर्दछ नववर्ष आरम्भ उत्सव। विविध सांस्कृतिक तथा संगीत रहने उक्त कार्यक्रममा ख्यातिप्राप्त कलाकारहरू विमोचना लम्जेल, आकांक्षा थापा, बाँसुरी वादक विवेक राई तथा हास्य कलाकार दिलीप गुरुङको विशेष प्रस्तुति रहनेछ। यहाँहरू सम्पूर्णलाई न्यानो स्वागत जनाउँदछौ। आयोजक समिति मेगेटार, स्थान मेगिटार पर्यटक स्थल, मिति 1 जनवरी 2020, समय 10:30 बजे बिहान।